पनि छैन, यहाँहरूलाई धन्यवाद मात्रै रहनेछ। हामीले शिवदाईको, झविन्द्र सरको धेरै कुराहरू सुन्यौँ र महत्त्वपूर्ण विषयमा हामीले आफ्ना जिज्ञासाहरू पनि राख्यौँ। सबैभन्दा पहिले म यहाँहरूको यो उत्साहजनक सहभागिताका निमित्त पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट विशेष धन्यवाद यहाँहरू सबै सहभागीहरूलाई व्यक्त गर्दछु। अब हामी एउटा गम्भीर मोडमा आएका छौँ। यो प्रयास भनेको पत्रकारिताको व्यावसायिकरण, मर्यादित र एउटा सम्मानित यो पेसालाई चाहिँ अगाडि बढाउनको लागि झापा शाखाले यो प्रयत्न गरेको हो। र हामी गम्भीर मोडमा कहाँनिर छौँ भने अब हामी सच्चिने हो कि यो पेसाबाट सकिने हो भन्ने चाहिँ नि मोडमा छौँ। त्यसले गर्दा हामीले गरिरहेका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्यौँ भने पक्कै पनि पत्रकारिताको एउटा चाहिँ नि उज्जवल सम्भावना भविष्यलाई चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु र यो कार्यक्रममा सहकार्य गर्ने कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई म विशेष धन्यवाद व्यक्त गर्दछु। त्यस्तै प्रेस काउन्सिल नेपालले पनि यो कार्यक्रममा सहकार्य गरेको छ। म प्रेस काउन्सिल नेपालको मुख्य सचिव, सदस्यज्यूहरूसहित सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। र म सबैभन्दा बढी पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय शिव गाउँले, जसले मेरो समय छैन भन्दा भन्दै पनि हामीले निरन्तर गरेको चाहिँ उहाँलाई ताकेता र समय जसरी पनि उपलब्ध गराउनुपर्छ भनेर हामीले गरेको आग्रहलाई मानेर यो महत्त्वपूर्ण छलफलमा सहजीकरण गर्नको लागि काठमाडौँबाट आइदिनु भयो। आदरणीय शिव गाउँलेज्यूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्छु। त्यस्तै रविन्द्र भूषाल, पदमराज जोशी प्रेस काउन्सिलबाट पाल्नु भएको छ, उहाँहरूको टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। र यो कार्यक्रमलाई महत्त्व दिएर पत्रकार महासङ्घका केन्द्रीय सचिव वैकुण्ठ पराजुलीज्यू हामी माझ हुनुहुन्छ, म उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्छु। र मन्त्रालयको तर्फबाट महाशाखा प्रमुख नै आदरणीय चुडामणि सर हामी माझ हुनुहुन्छ। भोलिका दिनमा पनि पत्रकार महासङ्घहरूले गर्ने कार्यक्रमहरूमा उहाँको निरन्तर साथ सहयोग र सहकार्य रहोस् भन्ने म अपेक्षासहित विशेष धन्यवाद ज्ञापन गर्दछु। हामी माझ कोशी प्रदेशबाट महासङ्घकी उपाध्यक्ष अम्बिका भण्डारीज्यूले पुरा समय दिनुभएको छ, यसको निमित्त म उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। प्रेस काउन्सिल नेपालका पूर्व सदस्य, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्ष गणेश पोखरेल, त्यस्तै पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्ष दारामणि सापकोटाज्यूलाई पनि म विशेष आभार व्यक्त गर्दछु। भर्खरै विदा भएर जानुभयो पत्रकार महासङ्घका पूर्व महासचिव चन्द्र भण्डारीज्यूसहित सबै अतिथिहरूलाई म विशेष आभार व्यक्त गर्दछु। र फेरि पनि म झापाका सबै सञ्चारकर्मी पत्रकारज्यूहरूलाई पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट विशेष धन्यवाद दिँदै भोलिका दिनमा पनि महासङ्घले आयोजना गर्ने सबै कार्यक्रमहरूमा यहाँहरूको यस्तै उत्साहजनक सहभागिता र सक्रिय चाहिँ नि यहाँहरूको प्रस्तुति रहोस् भन्ने अपेक्षासहित शुभेच्छासहित यो आजको कार्यक्रम म यही समापन भएको जानकारी गराउँदछु। र यो